दुईजना व्यक्ति समाउने बित्तिकै निर्भिक बाबु भने ठ्याक्कै भेटिन्छ, समाउन खोज भेटिन्छ भनेर भनिराख्नु भएको छ। यसै विषयमा तपाईँहरूले यो सामाजिक सञ्जालमा सुन्दै गर्दाखेरि तपाईँहरू त खुद उहाँ बसेकै घरमा पुग्नुभयो, आखिर निचोड कुरा के आयो तपाईँहरूलाई? आज जनताहरू तपाईँहरूको प्रतीक्षामा पर्खाइराख्नु भएको छ कि कमेन्ट पनि लेखिराख्नु भएको छ, छिटोभन्दा छिटो खोज्नु, खोजेर तपाईँहरूले पाउन सक्नुहुन्छ भन्दै गर्दाखेरि तपाईँहरूले के निचोड ल्याउनु भएको छ उहाँले भेटेर चाहिँ?
तर उहाँलाई हामी भेट्नको लागि निर्भिकको हजुरबा, स्वयं आफ्नै हजुरबा, मेरो आशिङ, हामी दुईजना गएका थियौँ।
तर उहाँले दुईजना पक्रिने बित्तिकै निर्भिक बाबु समाउनु सकिन्छ भनिराख्नु भएको छ नि, तपाईँले भेट्दाखेरि चाहिँ उहाँले के भन्नुभयो?
हो, दुईजना। उहाँले त्यही हामीले बुझ्न जाँदाखेरि दुईजना भन्नुभयो, उहाँले नाम पनि तोक्नुभयो, इन्टरभ्यू मिलाएर यहीँ भात खुवाएको, बच्चालाई नाम चेन्ज गर्न लाएर छ भन्ने कुराहरू, यस्तै आदि कुराहरू गर्नुभएको थियो।
नमस्कार दर्शकबिन, विभिन्न अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई एक साथमा स्वागत गर्दै यतिखेर सामाजिक सञ्जालमा निकै नै भाइरल भइरहेको छ कि इटहरीमा बस्नुहुने एकजना दिदीले दुईजना व्यक्ति समाउने बित्तिकै निर्भिक बाबु समाउन सकिन्छ, सहज हुन्छ भनेर उहाँले बोलिरहँदाखेरि उहाँको कुराहरू कुनै सुनै भयो या भएन? यसै विषयमा तयार बनाएको भिडियो तपाईँहरू माझ ल्याएका छौँ र यो विषयमा आज सत्य तथ्य के हुँदैछ, आखिर निर्भिक बाबु दुईजना व्यक्ति समाउने बित्तिकै निर्भिक बाबुलाई फ्याट्टै निकाल्न सकिन्छ भनेर भकभकै उफ्रिराख्नु भएको भिडियो सामाजिक सञ्जालमा यतिखेर भाइरल नै भइरहेको छ। आखिर वास्तविक के रहेछ, कि दुईजना व्यक्ति पक्रिए त कि 25 लाखको इनाम दिने भने बित्तिकै नाम पनि फेरियो भनेर उहाँले भन्दै हुनुहुन्छ। के 25 लाख पाउने बित्तिकै निर्भिकको नाम फेरेकै हो त, कि 25 लाख पाउने हुने पाउँछ अथवा दिन्छौँ भने बित्तिकै चाहिँ निर्भिक दुईजनालाई समाएपछि निस्किन्छ भनेर यसमा के कुनै कसैको मेलुमत्व त छैन? या अनेक क्वेसनहरू उठ्न सक्छ, स्वाभाविकै हो। तर यसै विषयमा तयार बनाएको जुन चाहिँ इटहरीमा बस्नुहुने दिदीले दुईजना व्यक्ति समाउने बित्तिकै निर्भिक निकाल्न सकिन्छ भनेर निर्भिकको खुद आफ्नै बाजे र निर्भिकको आफन्त पर्ने हामीसँग हाम्रो क्यामेरामा स्वागत गर्न चाहन्छु। नमस्ते।
नमस्कार, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
पछिल्लो समय सामाजिक सञ्जालमा यतिखेर निकै नै भाइरल भइरहेको छ कि
जुन भिडियो अहिले सामाजिक सञ्जालमा तीव्र गतिले तातिरहेको छ, भाइरल भइरहेको छ,
दुईजनाको नाम पटक पटक लिइराख्नु भएको छ नि। सेम तपाईँहरू अब आज चाहिँ निर्भिकको बाजे अनि तपाईँ पुग्दाखेरि चाहिँ उहाँ
तर हो, त्यस पछाडि लगत्तरै हामी त्यहाँ गयौँ, आसिङ र म, निर्भिकको हजुरबा र म त्यहाँ पुगेपछि उक्त महिलालाई भेट्यौँ। भेटिसकेपछि उहाँले एसपी साहबलाई फोन गर्नुभयो इलाममा। इलाममा फोन गरिसकेपछि ती महिला र तपाईँ आउँदै गर्नुहोस् बिर्तामोड, एसपी साहबलाई म गाउँमा जुन निर्भिक हराएको थियो, जुन महिलाले चाहिँ ठोकुवाको साथ उनले बोलेकी थिइन्, त्यो गाउँमा म एसपी साहबलाई पठाउँछु भन्ने, एउटा टिम पठाउँछु भन्ने कुराहरू गर्नुभयो चुर्कीबाट। र बिर्तामोड पुगेपछि चाहिँ उहाँहरूले फोन गरेर चाहिँ हामीले त्यो उहाँको महिलाको कुरालाई पहिला नै अनुसन्धान गरिसकेका छौँ, त्यो सिसी फुटेजहरू पनि हामीले हेरिसकेका छौँ, तपाईँहरू फर्किँदा हुन्छ भनेपछि उहाँहरू फर्किनु भयो।
त्यहाँदेखि फर्किनु भयो।
हो, बिर्तामोडबाट।
पछिल्लो समय तपाईँहरूले 25 लाखको इनाम दिँदै गर्दाखेरि त्यो अपरेसन के हुँदैछ यतिखेर?
अहिलेसम्म निर्भिक ती 6 वर्षीय बालक, अबोध बालक हालसम्म चाहिँ कहाँ गए, के गर्दैछन् भन्ने बारेमा एउटा सानो शङ्का लाग्ने चिज पनि भेटिएको छैन र उनी फेला परेका छैनन्।
तर तपाईँहरूले 25 लाखको इनाम राख्नुभएको छ नि, त्यो इनाम खेरो जाने हो कि इनाम काम लाग्ने भयो?
हो, अब जस्तो धेरै अभियन्ता साथीहरूले अनि स्वयं निर्भिकको हजुरबाले चाहिँ यो कुराहरू बोलिराख्नु भएको छ, हामीले बोलिरहेका छौँ, एकदमै सत्य हो। जो व्यक्तिले चाहिँ निर्भिक तामाङलाई भेटेर जिम्मा लगाउँछ उक्त व्यक्तिलाई चाहिँ नगद 25 लाख रुपियाँ चाहिँ पुरस्कार इनाम चाहिँ दिने भनेर तोकिएको छ।
पछिल्लो अपडेट आजको ठ्याक्कै आजकै दिन आजकै घडी पल्ला अनुसारले निर्भिकको पछिल्लो खबर केही सुनाइ भएको छ, सुन्नुभएको छ?
अहिले नयाँ कुरा भनेको यही नै हो, तपाईँलाई मैले जानकारी गराएँ। र अन्य त्यस्तो खासै नयाँ कुराहरू खासै भन्दा पनि एउटा सानो केही पनि त्यस्तो नयाँ चिजहरू केही पनि बाहिरिएको छैन। अहिले प्रहरीले पनि केही पनि जानकारी गराएको छैन र कहीँबाट कल पनि आएको छैन। केही समय अगाडि पूर्वका साथीहरूले धेरै सहयोग गर्नुभयो, मिडियाहरूले, त्यतिखेर चाहिँ भने निर्भिक यहाँ छ उहाँ छ भन्ने धेरै फोनहरू आयो, तर सब झुटा समाचारहरू, झुटा सूचनाहरू चाहिँ हामीलाई प्राप्त भएको रहेछ भनौँ न।
निर्भिक खोज अनुसन्धानको लागि तयार बनाएको तपाईँहरूको टिम अथवा तपाईँहरूको समूहहरूले आगामी दिनमा के के गर्दै जाँदैछ त आज भन्नुपर्दा?
अब आगामी दिनमा भनेको अब पुलिस प्रशासनभन्दा हामी ठुलो होइन, उहाँहरूले छुट्टै तरिकाले अनुसन्धान गर्दै हुनुहुन्छ होला, उहाँहरूले पनि भिन्दै तरिका छ, उहाँहरूको पाटो छ अनुसन्धान गर्ने, उहाँहरूले एकदमै धेरै सहयोग गरिराख्नु भएको छ।
हो।
तपाईँहरूले आगामी दिनमा चाहिँ के गर्दै हुनुहुन्छ?
अब आगामी दिनमा हामीले के गर्ने अब योभन्दा त
प्रहरी प्रशासनले त आफ्नो तरिकाले अनुसन्धान सुस्त रूपले अगाडि बढाइराख्नु भएको छ, होइन?
हो, हामीले मिडियासँग पनि गुहार मागिरहेका छौँ, सहयोग गर्नुहोस् भनिरहेका छौँ।
त
धेरै मिडियाका साथीले सहयोग गरिदिनु भएको छ, एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि अब पुलिस प्रशासनले खोज्दै हुनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ भन्ने हामीले आशा राखेका छौँ।
निर्भिक बाबुको बाजे खोज सदनमा पुग्नुभयो, सडकदेखि सदन पुगिसक्नुभयो, तर निर्भिक खोज अनुसन्धान भने सडकमै छ, होइन? कुनै पनि यतिखेर सदनमा भने कुरा छैन। तर निर्भिक बाबु जब काठमाडौँ पुग्नुभयो, काठमाडौँ पुगेर सदनमा कुरा उठाउनुभयो, कुरा उठाइसकेपछि 25 लाखको कुरा पनि आयो, केन्द्रबाटै 25 लाखको पैसा पनि छुट्याइयो।
केन्द्र भन्नाले कुन केन्द्र भन्नुभयो?
निर्भिकको बाबुले भनेको छ नि त, केन्द्रबाटै 25 लाख पैसा छुट्याएको छ, मैले यसरी भनेर अघिल्लो भिडियोमा त उहाँले भनिसक्नुभयो।
कुनै सरकारी निकायबाट केन्द्रबाट होइन, एउटा टिम अभियानको टिमबाट चाहिँ दिने हो।
भनेपछि निर्भिकको बाजेले जुन केन्द्रबाट भन्नुभएको चाहिँ अभियन्ताहरूबाट चाहिँ भेला भएको पैसा हो, यो कुनै नेपाल सरकारले दिएको पैसा चाहिँ होइन।
हो, केन्द्रबाट होइन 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 होइन।
आज यथार्थ कुरा यो छ।
अब बच्चाहरू त लाखौँ बच्चाहरू अहिले नेपालमा हराएका छन् नि, अनि 25 लाख 30 लाख 50 लाख दिएर सकिन्छ र?
हो, सम्भव त छैन।
छैन। र पनि हाम्रो अभियान साथीले भगवान रूपी दर्शकहरूले चाहिँ सहयोग गर्छु भन्ने कुरा हो।
दर्शकबिन, आजको बसाइमा हामी लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ र निर्भिक बाबुको अपडेट भिडियोहरू भने जुन चाहिँ यतिखेर सामाजिक सञ्जालमा तताइरहेको दुईजना पक्रिने बित्तिकै निर्भिक बाबु निस्किन्छ भनेर भनिरहँदाखेरि यो कुराहरू भने थप कडाइका साथ अनुसन्धान भइरहेको छ। पक्कै पनि निर्भिक बाबु चाँडै भेटिन्छ होला, चाँडै भेटिनु पनि पर्छ। हामी यही पशुपतिनाथसँग यही कामना पनि गर्छौँ। र अन्त्यमा तपाईँले आज निर्भिक बाबुको लागि निरन्तर हराएको दिनदेखि आजसम्म तपाईँ निरन्तर खटिराख्नु भएको छ, एक हिसाबले तपाईँ निर्भिकको आफन्त पनि पर्नुहुन्छ।
आफन्त भन्नाले यस्तो हो सर है, मेरो चाहिँ एउटा हिल्बाभित्रको बच्चा हो, एउटा मेरो अब तामाङको बच्चा हो। अब एउटा हिल्बाभित्रको बच्चा भएपछि अब मेरो पनि आफन्तै आफ्नै नाति भतिज जस्तै गरेर चाहिँ मैले सहयोग गरेको हो।
तपाईँले घाम पानी नभनिकन तपाईँ आजसम्म स्टेट रहेर तपाईँले काम गरिराख्नु भएको छ।
हो, आज पनि गर्छु, भोलि पनि गर्छु।
र अन्त्यमा निर्भिकका शुभचिन्तकहरूलाई यतिखेर निर्भिक भेटियो कि भनेर समाचार कतैरहनु हुने, युट्युब खोलेर हेरिरहनु हुने, फेसबुक खोलेर निर्भिक कतै भेट्यो कि भनेर हेरिरहनु हुने अनि चासो लिइरहनु हुने निर्भिकको शुभचिन्तकहरूलाई तपाईँ के भन्नुहुन्छ?
भगवान रूपी दर्शकहरूले एकदमै धेरै निर्भिकको लागि चाहिँ निर्भिकको विषयले चासो धेरै दिनुभएको छ, लाखौँ जनताहरूले माया गर्नुभएको छ। निर्भिक तामाङ चाहिँ चाँडै भेट्युन् भनेर धेरै कलहरू पनि आउँछन्, कमेन्टहरू पनि आउँछन् र धेरै आशामा हुनुहुन्छ धेरै दर्शकहरू र सबैजनालाई धेरै धेरै धन्यवाद। र कसैले निर्भिक तामाङलाई चाहिँ बन्धक बनाइराखेको छ भने, यदि राखेको खण्डमा मात्रै भन्न चाहन्छु, राख्नु भएको छ भने चाहिँ आफ्नो बच्चा सम्झेर त्यो ठाउँमा चाहिँ निर्भिक बुवा आमा सम्झेर चाहिँ रहेर सम्झिनु होला के हुन्छ हालत त। र तपाईँले निर्भिकको परिवारलाई अथवा नजिकैको प्रहरी चौकीलाई खबर गर्नुलाई यति पनि सक्नुहुन्न भने हामीले स्क्रिनमा नम्बर राखिदिएका छौँ, हाम्रो मिडियाका साथीहरूलाई सम्पर्क गर्नुहोला, सरहरूलाई सम्पर्क गर्नुहोला र निर्भिक तामाङ यहाँ छ, हामी यहाँसम्म चाहिँ ल्याउन सक्छौँ भन्नुहोला। 25 लाख पुरस्कारको पनि व्यवस्था गरिएको छ, यो कुनै झुटो होइन, एकदमै सत्यता हो।
दर्शकवृन्द, आजको यस्तै यस्तै भिडियो हेर्नुको लागि जति पनि तपाईँहरूले आफ्नो आफ्नो युट्युब च्यानल हेर्दै हुनुहुन्छ, यो आफ्नो आफ्नो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै हाम्रो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर विश्व सामु पुर्याउनु होला, ताकि जस्तो ठाउँमा निर्भिक बाबुलाई संरक्षण गरेर राख्नुभएको छ भने आजको यो पक्कै पनि यो 25 लाखको बजेटले तपाईँहरूलाई पालेको बापत अथवा संरक्षण गरे बापत यो पैसा पाउँदै हुनुहुन्छ र कानुनमा पनि तपाईँहरू पक्कै पनि केही हदसम्म छुट हुनेछ भन्दै आजको बसेबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।